वाउ, कति राम्रो हो यो ठाउँ। कुन ठाउँ हो गाइस, यो चिन्नुहुन्छ? चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस्, चिन्नुहुन्न भने पनि कमेन्ट गर्नुहोला। तपाईँलाई यस्तो गार्डनहरू मनपर्छ कि मन पर्दैन कि? गुड मर्निङ साथीहरू, आज फेरि काठमाडौँको एउटा पार्कमा मर्निङ वाक आएको छु। यहाँहरूलाई पनि यहाँको भिडियो देखाइदिउँ भनेर यो भिडियो लिँदैछु मित्रहरू। तपाईँहरूलाई भिडियो मन पर्यो भने सेयर, सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु होला। यस्तै यस्तै छोटो छोटो भिडियो म हाल्ने नै छु। तपाईँको आजको दिन शुभ रहोस्, सफल रहोस्, तपाईँ खुसी रहनुहोस्, सफल रहनुहोस्, यही शुभकामना दिँदै आजको बिहानी मैले पनि सुरु गरेको छु। यो सानो सानो गार्डन छ तर निकै नै राम्रो लाग्छ मलाई, यहाँलाई पनि राम्रो लाग्छ होला भन्ने आशाले यो भिडियो गर्दैछु। यो रङ्गिन बोट बिरुवाहरू खुब राम्रा छन्। सहर बजारको सहरिया जीवन शैलीले हाम्रो स्वास्थ्य जोखिममा पारिराखेको हुन्छ। सामान्य हाम्रो कामकाज बाहेक अन्य कसरतहरू पनि गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस कारणले पनि यस्ता बगैँचाहरू निकै नै महत्त्वपूर्ण हुन्छन्। सहर बजारमा धेरै प्रयोग हुन्छ। गाउँघरमा अलिकति बगैँचाहरू भनेको हेर्नको लागि, रमाइलोको लागि भन्ने हिसाबले हेरिन्छ भने सहर बजारमा चाहिँ हेर्न लगायत घुम्न पनि महत्त्वपूर्ण हुन्छ। हिँड्न, टहल्न, कसरतहरू गर्न यसको अफिस हो यो। हुन त अहिले नेपालको गाउँघरमा पनि प्रायः जसो ठाउँमा बाटोघाटोको सुविधा, बिजुली बत्तीको सुविधा अनि इन्टरनेटको सुविधा हुँदै आएको अवस्था छ। यस्तो अवस्थामा गाउँघरका पनि जीवनशैलीमा धेरै परिवर्तन आइराखेको छ। जस्तो कि सवारी साधनको अत्याधिक प्रयोग, खानपानमा सहरिया शैली अर्थात् जङ्क फुडहरू, अनि खेतीपाती त्यति नगर्ने चलन, यी कुराहरूले गर्दा गाउँले जीवनमा पनि अब बगैँचाहरूको यस्तो हिँड्ने डुल्ने कसरत गर्ने ठाउँहरूको आवश्यकता धेरै पर्दै आएको छ। बागमती किनारमा रहेको यो बगैँचा निकै नै सुन्दर छ, हराभरा छ। यो भर्खरै विकास हुँदै आएको बगैँचा हो। भर्खरका बिरुवाहरू छन्, अझै पनि पूर्ण रूपमा विकास भइ नसकेको, बढि नसकेको। सरर सरर। मान्छेले चाह्यो भने प्रकृतिलाई संरक्षण गर्ने महान काम गर्न सक्छ। चाह्यो भने हाम्रो अवस्थामा रहेको प्राकृतिक कुरालाई बिगार्न, नाश गर्न पनि सक्छ। त्यसैले मानिस भनेको विनाशक पनि हो, संरक्षक पनि हो। विनाशकको भूमिका खेल्ने कि संरक्षकको भूमिका खेल्ने, तपाईँ हामीमै निर्भर रहन्छ। म चाहन्छु, म अपिल गर्छु, हामी संरक्षक बनौँ। जस्तो अवस्थामा छ प्रकृति त्यस्तै अवस्थामा रहन दिनु निकै नै राम्रो कुरा हो भने परिवर्तन गर्दाखेरि पनि अन्तरालमा गएर नराम्रो असर नपर्ने गरी त्यसको संरक्षण गर्नु, परिमार्जन गर्नु किनभने त्यो चाहिँ मानवले गर्न सक्छ।
के भयो?